नमस्कार, कार्यक्रम चिम्पान्जीसँग मनका कुरामा स्वागत छ। सदा चाहिँ आज पनि हाम्रो कार्यक्रममा नयाँ सेलिब्रेटी हुनुहुन्छ, उहाँ हुनुहुन्छ सम्झना नेपाल। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सम्झनाजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद चिम्पान्जीजी, तपाईँको कार्यक्रममा आएर आज बोल्न पाउँदा धेरै खुसी लागेको छ।
अनि तपाईँको परिचय दिनुहोस्।
मेरो नाम चाहिँ सम्झना नेपाल र मेरो हबी भनेको चाहिँ पानीपुरी।
अनि तपाईँलाई पानीपुरी मात्रै मनपर्छ कि पानीपुरी बनाउने भैया पनि मनपर्छ?
जस्तो भैयाहरू मलाई त रणवीर कपुर, सलमान खान, शाहरुख खान मनपर्छ।
अनि तपाईँको क्वालिफिकेसन?
एक्चुअली मेरो क्वालिफिकेसन भनेको चाहिँ आइकम बिकम 10मा 3।
अनि तपाईँलाई हेर्दाखेरि त मिस नेपाल होइन, पिस नेपाल जस्तो लाग्यो नि मलाई त।
थाहा छैन मलाई त्यस्तो, I always Miss Nepal.
अनि तपाईँ कसरी मिस नेपाल हुनुभयो?
मेरो नाम सम्झना र मेरो थर नेपाल। सम्झनालाई इङ्ग्लिसमा मिस भन्छ, त्यसैले म मिस नेपाल।
अनि तपाईँका अरू हबीहरू चाहिँ के के छन् नि?
एक्चुअली मेरो हबिजहरू भनेको चाहिँ निन्द्रामा टेलिभिजन हेर्ने र सुत्ने बेला मेकअप गर्ने।
ए, खतरा रहेछ तपाईँको हबी। हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। अन्त्यमा दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँको कार्यक्रममा आज मलाई बोलाएर मेरो विचारहरू राख्न दिनुभएकोमा मलाई धेरै खुसी लागेको छ। धन्यवाद।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो पूर्व मिस नेपाल हुन नसकेकी मिस नेपाल सम्झना नेपाल। कार्यक्रम चिम्पान्जीसँग मनका कुरा हेर्दै गर्नुहोला। धन्यवाद।